Yo guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on भिटेनको Outlaw भन्ने गीत है। सो I think यो from his upcoming album होला है। Let me just see something. A just यसमा ओभरअल लाइक यहाँ पनि I'm with you kind of आएको छ होइन, फर लाइक जेनजी प्रोटेस्टकै कुरामा। I think यहाँ पनि यहाँ rest in peace for all those martyrs पनि आएर रहेछ। So okay, Outlaw encourage everyone to fight against injustice. Yeah, definitely, like Bhiten has been doing that, होइन। सो या अल्सो या हिजोको इभेन्ट अति एपिक भयो गाइज, दामी। Like thank you to everyone who showed up है, बल मजा आयो। हामी सबै केटाहरूले दामी पर्फर्म गऱ्यो, like from not just main event, अरू सबैजनाले पनि दामी गऱ्यो। मेन इभेन्ट पनि दामी भएको थियो तिनटै होइन, लाइक सिजी भर्सेस क्विन्जी बब्बाल, इएमएफ भर्सेस इटेस बार फेस्ट थियो, कोड भर्सेस न्यास्टो, त्यो त लेजेन्डरी सेट भयो, लेजेन्डरी। जस्ट लाइक हाम्रो केटाहरू इन्डियाको म्यापमा पनि छिर्यो। अब चाहिँ अब यो ब्याटलहरू आइसकेपछि चाहिँ ग्यारेन्टी छिर्छ। सो प्लिज सपोर्ट देम होइन, त्यही हो। Now let's get to this.
Yeah. Ah, ah, ah. Why, ah, ah, why? Yeah.
कस्तो कानियो वेस्टवाला उयो बिट स्याम्पलिङ कस्तो त्यस्तै कानीको यस्तै यस्तै हुन्छ नि स्याम्पल्सहरू।
मैले भोगेको दिन मेरो समय गाह्रो थियो काट्न। मुख अगाडि उजी म पड्काउँछु मुजी के बुझिस् त सक्दैनस् थाम्न।
मुख उजी, मुख अगाडि उजी मुजी। अब लाइक क्या गन्स पनि अमेरिकन गन्सहरू आइरहेछ, नट कट्टा सट्टा सिधा उजी।
अगाडि उजी म पड्काउँछु मुजी के बुझिस् त सक्दैनस् थाम्न। मैले भोगेको दिन मेरो समय गाह्रो थियो काट्न, यो बिर्सेर जाँदैन म। रिस गर्नेले गर्छ त्यो मर्छ त्यो बाँच्दैन, तर थाहा छ किल्चेर जाँदैन म। इज्जत गरेको बदलामा दुश्मन रिस राग माग्दैन म।
के अरे के अरे के अरे
थियो काट्न यो बिर्सेर जाँदैन म। रिस गर्नेले गर्छ त्यो मर्छ त्यो बाँच्दैन, तर थाहा छ किल्चेर जाँदैन म।
ओके, लाइक मलाई रिस गर्ने डेफिनेटली लाइक देल डाई होइन, like they won't be here. तर लाइक म त्यसलाई किल्चेर डिसरेस्पेक्टफुल चाहिँ हुँदिनँ होइन, I won't give a shit, but like त्यसलाई म किल्चेर त्यसलाई डिसरेस्पेक्ट गर्ने चाहिँ गर्दिनँ। Which I think अहिलेसम्म भिटेनले अरूहरूको बारेमा अब आफ्टर बिङ अलि मच्योर भनौँ न, अब त्यो एउटा एजमा त डेफिनेटली गरिन्छ पनि होइन, but I think after being mature त्यो रिप्लाई दिने यताउति तरिकाले गएको छैन। एकदै हो कप्सहरूकै कुरा मात्र चाहिँ बोल्या हो।
इज्जत गरेको बदलामा दुश्मन रिस राग माग्दैन म। मान्छे हो मान्छेलाई नै गर्छस् विश्वास, तँलाई मारेर फालिदिन्छ। तँलाई थाहा छ यो दुनियाँ पापी छ, बादल पारी मेरो मरेको साथी छ, डाका लुटेर आँखा अगाडि छ, मुखमा मिठो बोली छैन गाली छ, तेरो बन्दुकमा गोली छैन खाली छ, झगडा लफडा एकअर्का निचारिरा, बिना फोकटमा टाउको छिनालिदिन्छ, ड्रग्स पसल पुलिस थाना पछाडि छ।
फ्याक्ट फ्याक्ट
त्यसलाई चिन्दिन है,
ड्रग्स पसल पुलिस थाना पछाडि छ। ओ ए ल, यो एउटा फल्स क्लेम मात्र पनि होइन, धेरै ठाउँमा त्यस्तोहरू स्टोरिजहरू आउँछ पनि होइन। Like one of the biggest ड्रग्समा परिरहेको मान्छेहरू नै अब लाइक त्यस्तै ब्याकग्राउन्डकाहरू नै हुन्छन् भन्ने कुराहरू पनि धेरै धेरै देखाएको छौँ होइन। So yeah
छिनालिदिन्छ, ड्रग्स पसल पुलिस थाना पछाडि छ। त्यसलाई चिन्दिन है, यस्तो मान्छेहरूलाई साथ दिँदिन है। समाचार देखाएको थिएँ टिभीमा, खोइ कुनै कताको ग्याङ कुन गुन्डाको दाइ, यो हुँदैन भाइ। ग्याङ पाराले पुग्छस् त भाइ, च्यान डाँडामा धेरै छ बसिरा मान्छे या पावरमा, बाउआमा फ्यामिली रुवाउँदै हावामा हेर्नु छैन मलाई।
facts. I know lot of youngsters follow Bhiten, अनि यो कुराहरू चाहिँ उसको लिरिक्सहरू पनि याद गर्नु। उसले चाहिँ ग्याङस्याङ भनेर खासै हिँडेको छैन होइन, लाइक डेफिनेटली गीतहरूमा यताउति भन्यो होला, बट आउटसाइड सङ्ग्स त्यसरी जाँदैन। यहीँ पनि भनेको छ ग्याङस्याङको पछाडि नबस पर च्यान पुग्छस्। Yes, don't do that.
आफू म्युजिसियन हो नि, म्युजिकमा बस, यो ग्याङ स्याङ सेट देखाउने यताउति नगर। Like if you love the culture, follow hip hop for what it is, not what is suppose to be भनेर अरूले फेक पोर्ट्रे गरिदिन्छ, त्यो कुरामा नजाऊ।
के दुश्मनी लिनु छैन फेरि त पुग्छस् त्यहीँ, तँलाई मार्छ लान्छ सास तेरो, मर्छस् लान्छ सास तेरो, हुन्छस् त्यही। चल्छ केस तर केस क्लोज भोलि नै अब के गर्ने, फक्ड अप देश साला देखे कि रिस उठ्छ मुझे त्यो कप्सको फेस। सक्छस् के गर सक्दैनस् भने धेरै हेर्नु डाक्टरले भने पुलिसले पिटेर मारेको थियो रे पोस्टमार्टम केस। आउँदैन सबलाई थाहा छ यहाँ मरेको
पुलिसले कुटेर मारेको थियो पोस्टमार्टम केस, लाइक त्यो पनि धेरै भएको छ। एन्ड या लाइक आउट ल जुन नामबाट गइरहेछ उसले एक्चुली लिरिक्समा डिफाइन गरिरहेछ, लाइक आउटस्पोकन छ।
पिटेर मारेको थियो रे पोस्टमार्टम केस। आउँदैन सबलाई थाहा छ यहाँ मरेको मान्छे र बितेको टाइम। धेरै नचला आगो फेरि पोल्छ नि भए, यो दुनियाँमा हुँदैन जो पनि सही।
फ्याक्ट्स
किलर किलर छ सहरमा अहिलेसम्म कसैले चिनेको छैन। दुश्मनहरू टन्नै छ बाटोमा त्यही पनि एक्लै हिँड्दैछु म। अगाडि म जहिले पछाडि नौ फेरि ब्याक नजाने म, अरूले हेर्दैन बेर छैन फसाउन आफैले आफैलाई सम्हाल्ने हो। त्यो पोखरी गहिरो छ भन्थ्यो मेरो आमाले, म फेरि त्यहीँ होम फालिदिएको।
एकदम
त्यो पोखरी गहिरो छ भन्थ्यो आमाले, म फेरि त्यहीँ होम फालिदिएको।
ठ्याक्क लाइक आउटलवाला नाम केही अनुसार गइरहेछ। मेरो आमाले यो नगर भनिरहेको थियो, म त्यही गरिदिरहेको छु। लाइक आउटलजहरू they don't follow the law, they are against the law. अनि कसैले केही भन्छ भने ठ्याक्कै त्यसको अगेन्स्ट जान्छ। सो त्यही हिसाबमा इभन the lyricism एक्चुलीमा कन्टेन्टमा बसिरहेको छ, which is really nice.
भोगेको दिन मेरो समय गाह्रो थियो काट्न। मुख अगाडि उजी म पड्काउँछु मुजी के बुझिस् त सक्दैनस् थाम्न। मैले भोगेको दिन मेरो समय गाह्रो थियो काट्न, यो बिर्सेर जाँदैन म। रिस गर्नेले गर्छ त्यो मर्छ त्यो बाँच्दैन, तर थाहा छ किल्चेर जाँदैन म। इज्जत गरेको बदलामा दुश्मन रिस राग माग्दैन म। मान्छे हो मान्छेलाई नै गर्छस् विश्वास, तँलाई मारेर फालिदिन्छ। तँलाई थाहा छ यो दुनियाँ पापी छ, बादल पारी मेरो मरेको साथी छ। बादल पारी मेरो मरेको साथी छ। धेरै चिज देख्यो, धेरै म्याच यताउता ठिकै छ होइन? सबलाई थाहा छ आफूलाई होइन, के गर्ने के कुने के यताउता भनिराख्नु पर्ने जरुरी छैन, बुझ।
Melodies. Ghising 21 को हो, नाइस नाइस। ठ्याक्क डेट पनि लाइक जेनजी आन्दोलनको सेकेन्ड डेको राखिरहेको रहेछ, September 9। So yeah I guess the dead बडिजहरू चाहिँ it's like people that we लस्टको उसमा त्यसको रिजेम्बलमा राखेको काइन्ड अफ होइन। अल्सो could be अब लिरिक्स कलि सुन्दाखेरि अब मेरो साथी लाइक बादल पारी छ त्योवाला कुरा, सो could be मैले गुमाएको मान्छेहरूको, so on respect of people who died हिसाबमा चाहिँ त्यो भिडियोमा पनि आएछ। So everything was nice, video पनि दामी थियो, लिरिक्स पनि एक्चुलीमा आउटल पारेको थियो होइन। डेफिनेटली उसले I think Bhiten is the one who's been talking about cops a lot पहिलेदेखि नै। सो या त्यो कुरा। एन्ड then like मलाई स्याम्पल पनि दामी लाग्यो, I don't know मलाई कानेवाला भाइब आयो स्याम्पलबाट। सो त्यही हो, ओभरअल इन्जोइड it है। This was a great track. If I have to rate it, I'll give it a 4, 4.5 out of 5. With that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye-bye.